सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म मेनुका बस्नेत। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक सामग्री दिने प्रयास गर्दछौँ। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1बाट। मोरङको बेलबारी स्थित लोहन्द्रा खोलाको पुल निर्माण हुन थालेको छ। लामो समयदेखि निर्माण हुन नसकेको पुल बल्ल बन्न लागेको हो। 3 वर्ष अघि आएको बाढीले खोलाको पुल बगाएको थियो। बाढीले पुल बगाएको लामो समय भइसक्दा पनि बन्न सकेको थिएन। तर पछिल्लो समय स्थानीयको सक्रियताले पुल बन्न लागेको हो।
2074 साउन 28मा आएको भीषण बाढीले मोरङ बेलबारी 5 स्थितको लोहान्द्रा खोलाको पुल बगाएको थियो। खोलाको पुल बगाएको 3 वर्ष बढी भए पनि पुल बन्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकार र स्थानीय अगुवाहरूको पहलले पुल बन्न थालेको छ। लामो समय नबनेको पुल यति बेला निर्माणाधीन चरणमा छ। लोहान्द्रा खोलाको पुल बाढीले बगाएपछि स्थानीयलाई आउजाउ गर्न कठिन हुँदै आएको थियो। सुनसरी मोरङ सिँचाइ आयोजनाको चतरा मूल नहर माथिबाट बग्ने लोहान्द्राको पुल बाढीले बगाएपछि स्थानीयको ओडा कार्यालयसँगको सम्बन्ध विच्छेद जस्तै भएको थियो। वर्षातको समयमा आउजाउ गर्न मुस्किल मात्रै होइन, करिब 21 किलोमिटर घुमेर मात्रै ओडा कार्यालयमा आइपुग्नु पर्ने बाध्यता छ। खोलामा पुल नहुँदा ओडा कार्यालय जान समेत समस्या हुँदै आएको थियो।
सिन्चित गरिरहेको अवस्था थियो। ती कृषियोग्य भूमिमा खेती गरिरहेका किसानहरूलाई ठुलो मार्का पर्यो। र दोस्रो कुरो, अब यो खोला चाहिँ हाम्रो वार्डको पनि बिचबाट बग्ने हुनाले यो 400 मिटर वा वादीपारीको बजार र हाम्रो वडा कार्यालयको सेवा लिनको लागि पनि अहिले तपाईँले भने जस्तै 24-25 किलोमिटर घुमेर जानुपर्ने अवस्था आयो।
सुनसरी मोरङ सिँचाइ आयोजनाको चतरा मूल नहर माथिबाट बग्ने लोहान्द्राको पुल बाढीले बगाएको थियो। 153 मिटर लामो साइफन माथिबाट बग्ने लोहान्द्राको पुल बगाएपछि केरौन चोकबाट इटहरी विराटनगर सडक खण्डको खनारसँग जोड्ने सडकमा समेत यातायात बन्द छ। विराटनगर बाहुनी कोग्लावारी, विराटनगर बाहुनी लक्ष्मी मार्ग बेलवारी ग्राम थान जोड्ने मुख्य सडक समेत अवरुद्ध छ। पुल बगाउँदा झण्डै 34 करोड क्षति भएको सुनसरी मोरङ सिँचाइ आयोजनाले जनाएको छ। बाढीले पुल बगाएको 3 वर्ष पूरा भए पनि राज्यको समयमै ध्यान नजाँदा स्थानीयले शास्ति खेप्न परेको थियो। यद्यपि पछिल्लो समय स्थानीयले प्रदेश र संघीय सरकारको ध्यानाकर्षण गराउन सकेपछि बल्ल पुल बन्ने निधो भएको हो। सरकारले बजेट समेत विनियोजन गरी पुल निर्माणको प्रक्रिया जारी छ। यसर्थ पुल निर्माणको गुणस्तरीयतामा स्थानीय अगुवाहरूको ध्यान पुगेमा पुल गुणस्तरसँगै दिगो बन्नेछ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। जनकपुरमा मणिपाल अस्पताल सञ्चालन गर्ने सरकारी तयारी आजभन्दा करिब 25 वर्ष अघिको हो। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 3 मा मणिपाल कलेज बनाउने योजना सरकारको हो। करिब 17 बिघा क्षेत्रफलमा रहेको मणिपाल कलेज निर्माण गर्ने भनिए पनि करिब 2.5 दशकदेखि अलपत्र छ। राज्यका जिम्मेवारहरूको बेवास्ताका कारण मणिपाल यति बेला बेवारिसे बनेको छ।
तत्कालीन स्वास्थ्य मन्त्री डाक्टर रामवरण यादवको पालामा जनकपुर धाममा चिकित्सा शास्त्र सम्बन्धी सरकारी कलेज निर्माण कार्य सुरु भएको थियो। यस क्षेत्रको चिकित्सा क्षेत्रको विकाससँगै हजारौंको रोजगारीसँग जोडिएको मणिपाल लामो समयदेखि गुम नाम जस्तै रहँदै आयो। आवश्यक भौतिक पूर्वाधार तयारीदेखि अन्य आवश्यक व्यवस्था गर्न भन्दै केही निर्माणको काम पनि भएका थिए, तर निर्माणाधीन सरकारी चिकित्सा कलेज बीचमै अलपत्र परेको हो।
मणिपालको के भएछ के भए छैन कि मन्त्रीहरूलाई थाहा हुन्छ, किनकि हामीहरू सानैदेखि हेरिरहेको छु, बनिरहेछ बनिरहेछ, अहिलेसम्म केही भएको छैन। जति कि अब रोकेछ, अब अहिलेसम्म केही भएको छैन।
विभिन्न समयको राजनीतिक द्वन्द्वसँगै राजनीतिक स्वार्थले मणिपालले गति लिन सकेन। सरकारी कलेज सञ्चालन गर्न निर्माणाधीन भवन समेत अलपत्र पर्दै गयो, तर यसै कलेज नजिकैको निजी कलेज जानकी मेडिकल कलेजले धेरै फड्को मारिसकेको छ। निजी कलेजको स्वार्थको लागि सरकारी कलेजलाई अधुरो बनाइएको स्थानीयको आरोप छ।
मणिपाल सञ्चालन नहुनुका कारण राजनीति इस्यु हो। यहाँ सुरुमा तपाईँको जब मणिपाल सुरुवात भयो, बन्न सुरुवात भयो, योजनाहरू आयो, यहाँका जनताहरू धेरै उत्साह थिए, यहाँका जनकपुरका नगरवासीहरू विकास हुन्थ्यो, त्यहाँका जनताहरूलाई फाइदा हुन्थ्यो। तर लगानी लागेर पनि त्यो सबै लगानी बालुवामा पानी हेराए जस्तो भयो।
2053मा 32 करोडको लागतमा निर्माण हुन लागेको मणिपालमा 13 करोड खर्चेर भुइँतलाको काम पूरा भइसकेको थियो। निर्माणाधीन अवस्थामै रहेको अवस्थामा 81 काम बन्द भएको थियो। निर्माण कार्य सुरु हुँदा 17 बिघा क्षेत्रफलमा 266 शैय्या भएको अस्पताल सहितको शिक्षण संस्थाको रूपमा विकास गरिने लक्ष्य व्यवस्थापन पक्षको रहेको थियो। जस अनुरूप भौतिक पूर्वाधारमा जोड दिए पनि सरकारी व्यवस्थाले मणिपाल बेवारिसे भएको हो।
राजनीति इस्युको कारणले त्यो काम अगाडि बढ्न सकेन। तर यो जनकपुर अब यो सङ्घीयतामा जब देश सङ्घीयतामा गइसकेपछि पठन पाठन यो शिक्षण अस्पताल वास्तवमा यो 2 नम्बर प्रदेशमा अनुकूलको शिक्षण अस्पताल यही एउटा उपयुक्त थियो, तर त्यो पनि हुन सकेन।
प्रदेश सरकारले निर्माणाधीन भवन र जग्गालाई अधिकतम उपयोग गर्न भन्दै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने घोषणा गरेको छ। प्रदेश सरकारले प्रतिष्ठान सञ्चालन सम्बन्धी विधेयक प्रदेश सभाबाट पारित गराएर गठन प्रक्रिया अगाडि बढाएको छ।
मेडिकलको पढाइ पनि हुन्छ, यसको पनि व्यवस्था हाम्रो सरकारले गरिराखेको छ। पनि जानु पर्दैन, कहीँ पनि तपाईहरूलाई जानु पर्दैन। यही प्रदेशमा तपाई मेडिकल र इन्जिनियरिङको लागि पनि एकदम उपयुक्त हुन सक्नुहुन्छ।
लामो समयदेखि अलपत्र पारिएको भवन आधुनिक छ। प्रयोगविहीन बनेको भवन निर्माण भएको 2 दशक बढी भइसकेकोले भौतिक संरचना समेत बिग्रिन लागेको छ। मणिपाल निर्माण कार्य रोकिँदा सो क्षेत्र यतिखेर गौचरण फिल्म र एल्बमको छायाङ्कन स्पोटको रूपमा परिणत भएको छ। यसर्थ राज्यको करोडौं लगानी गरिएको मणिपालको भौतिक पूर्वाधार पूरा गरी सञ्चालन गर्न राज्यको बेलैमा ध्यान जान जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको साथमा धनुषा सहकर्मी सञ्जय राउतको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। कोरोना संक्रमणको जोखिम कम भएका स्थानीय तहका विद्यालय सञ्चालनमा आइसक्दा पनि बागमती प्रदेश अन्तर्गतको काठमाडौँ उपत्यकाका अधिकांश विद्यालय खुल्न सकेका छैनन्। स्वास्थ्य मापदण्ड पालना गरी कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वातावरण बनिसक्दा पनि विद्यालयहरू भने बन्द नै छन्। उपत्यकामा विद्यालय सञ्चालनको तयारी गरिए पनि अधिकांश विद्यालयमा वैकल्पिक माध्यमकै भर यथावत छ।
देशका विभिन्न स्थानीय तहहरूमा स्वास्थ्य मापदण्ड सहित विद्यालय सञ्चालनमा आइसक्दा काठमाडौँ उपत्यकाका विद्यालयहरू पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गर्दै विद्यालय सञ्चालनमा ल्याउने या नल्याउने भन्ने निर्णय स्थानीय तहलाई नै दिएको छ। 2 महानगर र 16 नगरपालिका रहेको काठमाडौँ उपत्यकामा केही स्थानीय तहले आफ्नो ढङ्गले विद्यालय सञ्चालन गरिसकेका छन्। कतिपय स्थानीय तहहरू काठमाडौँ उपत्यका मेयर फोरमको निर्णय पर्खेर बसेका छन् भने आफ्ना क्षेत्रमा सम्पूर्ण मापदण्ड पूरा गर्नका लागि तयारी गरिरहेका छन्।
काठमाडौँमा चाहिँ 77 जिल्लाका मान्छे मात्रै होइन, अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूको पनि जमघट हुने ठाउँ भएको भएर छिटो निर्णय गरेर फुर्सदमा पछुताउनु अथवा भोलि सङ्क्रमण बढेर भयावह हुनु भन्दा बरु अलिकति ढिलै गरेर भए पनि व्यवस्थित ढङ्गले पठन पाठन सञ्चालन गर्नु उपयुक्त हुन्छ भन्ने सोचमा महानगर छ। यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू अथवा उपत्यका मेयर फोरम उहाँहरूले सहित चाहिँ केन्द्रीय सरकारसँग समन्वय गरेर त्यो वातावरण मिलाउने काम।
उपत्यकाभित्रकै केही स्थानीय तहका विद्यालय सञ्चालनमा आउँदा बाँकी विद्यालय सञ्चालन किन गरिएनन् भन्ने प्रश्न पनि उठेको छ। सुरक्षित तवरले विद्यालय सञ्चालन हुन नसक्नुले राजधानीमा समेत उचित संयन्त्रको अभाव देखिएको छ। उपत्यकामा सबै विद्यालय सञ्चालन गर्न उपयुक्त छ या छैन भन्नेमा अन्यलता देखिएको छ। ह्वात्तै विद्यालय खोल्ने वा बन्द गर्ने भन्ने निर्णय उचित नहुने भएकाले यो शैक्षिक सत्रलाई खेर जान नदिन विद्यार्थीको सिकाइलाई पढाइसँग जोड्नेतर्फ शिक्षकहरूको ध्यान जानु पनि शिक्षाविद बताउँछन्।
यस्तो बेलामा ह्वात्तै स्कुल खोल्नु, ह्वात्तै स्कुल बन्द गर्नु, यो दुईटै कुराकानी अत्यन्त विरोधाभास कुराहरू हुन्। बुद्धको देशमा हुनुपर्ने कुरा चाहिँ मैले के देख्छु भने विद्यार्थीलाई चारवटै बाटोहरू खुला राखिदिने, शिक्षकले चाहिँ जुन बाटोबाट विद्यार्थीले पढ्छ त्यो बाटोबाट पाठलाई जोड्ने, यो कला जान्नुपर्छ एउटा। दोस्रो कुरो के हो भनेदेखि यो 4 महिना बाँकी छ, अब के गर्ने? त्यसको निम्ति अर्को विकल्प के हो भने शिक्षकले यदि जान्यो त्यही पाठलाई व्यवहारसँग बदल्न जान्दछ।
विद्यालयको सञ्चालनका विषयलाई लिएर स्थानीय तहहरू बीचमै मतभेद देखिँदै गर्दा विद्यार्थीको पठन पाठन लथालिङ्ग हुँदैछ। विद्यालयबाटै कक्षा सञ्चालन गर्ने, अनौपचारिक कक्षालाई निरन्तरता दिने या विद्यार्थीले सिकेको ज्ञानका आधारमा सिकाइको निर्धारण गर्ने भन्ने विषयको टुङ्गो लागे विद्यार्थीको पढाइले पनि अन्तिम घडीमा भए पनि गति लिने थियो। टिभी टुडे एचडीका लागि शिक्षा ब्युरोका साथमा ममता थापाको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। बस पार्क पर्यटकीय पूर्वाधारको एउटा आधार हो, तर पोखरामा व्यवस्थित बस पार्क बनाउन भन्दै योजना अघि सारिए पनि व्यवस्थित बस पार्क बन्न सकेको छैन। स्थानीय सरकारको बस पार्क बनाउने योजना अझै पूरा भएको छैन। यद्यपि पोखरा महानगरले व्यवस्थित बस पार्क निर्माणको कार्यको प्रक्रियालाई अगाडि बढाउने बताउँदै आएको छ।
वर्षौंदेखि अतिक्रमणमा परी अव्यवस्थित भएको कास्कीको पोखरा पृथ्वीचोक स्थित बस पार्क अझै उस्तै छ। पर्यटकीय नगरीलाई नै कुरूप बनाएको यस बस पार्कमा पार्किङ लगायतका समस्याहरू झेल्नु परेको सवारी चालकको गुनासो छ।
बस पार्क बन्ने त पहिलादेखि नै कुरा भयो। यहाँ चुनावको बेला पनि धेरै मान्छे आउनुभयो होइन, हामीलाई भोट दिनुहोस्, हामी बस पार्क जसरी पनि हालतमा बनाउँछु भन्नुभएको थियो। चुनाव जित्नु पनि भयो, तर कोही मान्छे अहिलेसम्म आउनुभएको छैन। यो धेरै समस्या छ यहाँ। त्यसलाई समस्या त्यत्तिकै छ, हामीलाई पनि समस्या छ। तपाईँको पार्किङ गर्ने ठाउँ छैन, गाडी अब यहाँ 5 राउन्ड लाउनुपर्छ पार्क गर्नलाई। त्यो इन्जिनियरलाई पनि त्यस्तै हैरानी छ, यहाँको बासिन्दालाई पनि हैरानी छ, यो होटलवालाई हैरानी, सबलाई हैरानी छ भनौँ।
अब बस पार्क बनेको त थुप्रो भए नबनेको, बन्ने भए राम्रो हुन्थ्यो। अब दुनियाँ भएको ठाउँमा दुनियाँ ठाउँको बस पार्क बन्यो, एउटा पोखरा बस पार्क बन्न सकेको छैन, कारण के हो थाहा छैन। अब यस्तो पर्यटन एरिया पोखरा भन्ने ठाउँमा मान्छे दुनियाँ विश्वबाट आउँछन्, राम्रो ठाउँ भनेर आउँछ। अब यहाँ बस पार्क हालत यस्तो छ, खाल्टाखुल्टी छ, पानी बर्खा हुने बित्तिकै पानी जमेर ताल बनेका हुन्छन्।
बस पार्क व्यवस्थापन अत्यावश्यक भएपछि पोखरा महानगरपालिकाको पूर्णकालीन बैठकले अतिक्रमित घर टहरा व्यवस्थित र जग्गा खोज तलास गर्ने निर्णयसहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाउने निर्णय गरेको छ। यस क्षेत्रको सुकुम्बासी समस्या समाधान र व्यवस्थापनका लागि गठित छानबिन समितिले अतिक्रमित घर टहराको लागतसहित 181 पेजको प्रतिवेदन महानगरलाई बुझाएको छ।
र विशेष गरी हामी प्रतिवेदन तयार गर्दै गर्दा त्यहाँ असाध्यै अव्यवस्थित रूपमा बसोबास रहेको छ र हुन पनि अहिले त्यहाँ यो धेरै पहिला 205 रोपनी जग्गा थियो र त्यसमा चाहिँ अहिले के भन्दा साल्ट ट्रेडिङ, नेसनल ट्रेडिङ जुन बाटो पनि भएको कारणले गर्दा र तिनीहरूलाई कटाएर 196 रोपनी जग्गा त्यहाँ विद्यमान छ र त्यही 196मा र अब कतिपय व्यक्तिको जग्गाहरू पनि थियो, विशेष गरी त्यहाँ पालिखे, माकाजु, बाँसतोलाहरूको थियो र उनीहरूलाई चाहिँ उनीहरूको जग्गा 2 रोपनी बापत एउटा घडेरी दिने गरी पोखरा उपत्यका नगर विकास समितिले बाँडफाँड गरेको अवस्था छ। बाटोमा त्यसरी चाहिँ जग्गा दिइएको छ। र अनि अर्को पनि के देखिएको छ भने एकातिर चाहिँ जसको जग्गा त्यहाँ छ उसको जग्गामा अर्को मान्छे सुकुम्बासी भएर बसेको हुनाले उनीहरू पनि फेरि अर्को ठाउँमा यो के अरे सुकुम्बासी भएको अवस्था पनि छ।
पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा बस पार्कका लागि हस्तान्तरण गरिएको भए पनि जमिनमा नेसनल ट्रेडिङ र साल्ट ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन् भने कृष्णटोलमा 194, गणतन्त्र टोलमा 96 र शिवटोलमा 122 गरी 412 घर टहरा बनाइएको छ। हाल करिब 41 रोपनी जमिन मात्रै बस पार्क सञ्चालनका लागि उपयोग हुँदै आएको छानबिन समितिको प्रतिवेदनमा देखाइएको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। बुटवल उपमहानगरपालिकाले कृषिलाई प्रवर्धन गर्न भन्दै धान धितोमा कर्जा प्रवाहको प्रबन्ध गरेको छ। कर्जा अभावमा धान खेती गर्न मुस्किल भएका किसानलाई उपमहानगरले धान धितोको प्रबन्ध गरेको हो। धान बाली लगाउन आवश्यक कर्जालाई धान धितोले सघाएको छ। कर्जा अभावमा कृषिमा उत्पादन बढाउनका लागि धान धितो कार्यक्रम प्रभावकारी बनेको छ।
किसानलाई कर्जाको अभाव नहोस् भन्नको लागि बुटवल उपमहानगरले धान धितोको प्रबन्ध गरेको छ। उपमहानगरपालिकाको विशेष पहलमा स्थानीय किसानको धान सहकारीले धितो राखेर कर्जा दिन थालेका छन्। बाली लगाउन कर्जाको अभाव टार्नुका साथै घराइसी खर्चको लागि समेत कर्जाले सघाउन थालेको छ। बिचौलियाको प्रभावमा सस्तो मूल्यमा धान बिक्री गर्नुपर्ने बाध्यता समेत हटेको छ। सहकारी संस्थामा धान बाली धितोमा कर्जा उपलब्ध गराउन सिमरी कृषि सहकारी संस्था र उपमहानगरपालिका बीच सम्झौता भएको छ। स्थानीय सरकारको पहलमा धान धितो राख्ने व्यवस्था भएपछि आर्थिक कर्जा टार्न र उचित मूल्य पाउन समेत किसानलाई राहत मिलेको छ।
कृषि प्रयोजनका लागि भनौँ, विभिन्न किसिमका औजारहरू, ट्र्याक्टर, अब थ्रेसर अनि सिड ड्रिल, गहुँ छर्ने, मकै छर्ने मेसिनहरू उपलब्ध 50% अनुदानमा उपलब्ध गराइएको छ। धान धितोको कार्यक्रममा 50%, अब गहुँ धितोको कार्यक्रममा 50% उपलब्ध गराइएको।
र गहुँ बालीको बिउ बिजनका कार्यक्रम र यहाँ पशुपालनका, धानका, यसै गरी बाख्रा पालनका भयो, मौरी पालन, यसै गरी तपाईँको चाहिँ हामीलाई मत्स्य पालन, विभिन्न प्रोग्राम आइरहेको छ। र हामीले यस संस्थामा अहिले विशेष गरी धान पकेट क्षेत्रलाई ध्यान दिएर गत सालदेखि त्यसलाई बुटवल नगरपालिकाको 50% अनुदानमा काम गरिरहेका छौँ र खाद्यान्नको गोदाम।
सहकारी र उपमहानगर बीचको सम्झौता अनुसार किसानलाई कर्जा सहजै उपलब्ध हुँदै आएको छ। उपमहानगरको अनुदान समेत भएकोले किसानलाई कृषिमा जुट्न थप प्रेरित गरेको छ। उपमहानगर र सहकारी बीचको सम्झौता अनुसार किसानले सहजै धान बाली धितो राखेर कर्जा पाउने सुविधा छ।
राखेर भण्डारण गरेको धानमा प्रति क्विन्टल 50को दरले गत साल अनुदान बुटवल उपमहानगरपालिकाबाट प्राप्त गरेका थियौँ। र पकेटको कार्यक्रमहरूमा यो चालु पुँजी र थिर पुँजी भन्ने हुन्छ, दुईटैमा 50-50% अनुदान गत साल त्यसरी पाएको भने अब यो सालको पनि कार्यक्रम अब त्यही अनुसार छ।
बुटवल उपमहानगरपालिकाले धान बाली धितो राख्ने कार्यक्रम गत आर्थिक वर्षदेखि सुरु गरेको हो। उपमहानगरले यस वर्षदेखि गहुँ बालीमा समेत कर्जा दिने भएको छ। धान बालीमा 450 मेट्रिक टन र गहुँ बालीमा 275 मेट्रिक टनसम्म धितो राख्न सकिनेछ। उपमहानगरपालिकाले प्रति टनमा 500 का दरले प्रोत्साहन अनुदान समेत दिने गरेको छ। धान बाली कर्जा कार्यक्रम बुटवलको सेमेमलार्का, दुबौली, पोखराबारी, मोतीपुर, सौराहा, विनायकपुर, कृष्णगञ्ज, पत्थरगञ्ज, रानीगञ्ज, नहरपुर, मनोहरापुर, बेलभरिया र मोतीगञ्ज लगायतका किसानले न्यूनतम 4 क्विन्टलदेखि 300 क्विन्टलसम्म धान धितो राखी कर्जा लिने गरेको बुटवल उपमहानगरपालिकाले बताएको छ।
गहुँको बिउ उत्पादनमा अनुदान, धानको बिउ उत्पादनमा अनुदान, बाख्रा पालन, च्याउ उत्पादन, मौरी उत्पादन, मह उत्पादन लगायतका र तरकारी खेती, केरा, फलफुल समेतका विषयवस्तुहरू र विषयहरूमा चाहिँ नि बुटवल उपमहानगरपालिकाले विभिन्न शीर्षकमा अनुदान, माग बमोजिमको अनुदान प्रदान गर्दै आएको छ।
स्थानीय सरकार नागरिकको घरदैलोको सरकार हो। घरदैलोको सरकारले मात्रै किसानको वास्तविक अवस्था बुझ्न सक्ने भएकोले बुटवल उपमहानगरको धानबाली कर्जा कार्यक्रमले सकारात्मक परिवर्तन ल्याउन सघाएको हो। यद्यपि स्थानीय सरकारको यतिको प्रयत्नले मात्रै कृषिमा रूपान्तरण गर्न सम्भव नभएकोले स्थानीय सरकारले थप र प्रभावकारी कार्यक्रम अझै अघि बढाउन जरुरी छ। टिभी टुडे एसडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा बुटवल सहकर्मी चन्द्रकान्त खनालको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको महाबु गाउँपालिका वडा नम्बर 3 मा रहेको स्वास्थ्य चौकीमा न्यूनतम स्वास्थ्य सेवा समेत उपलब्ध छैन। न्यूनतम उपकरण सहित अन्य सामग्री नहुँदा स्वास्थ्य उपचार गर्न समेत कठिन हुँदै आएको छ। गाउँपालिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको यस ओडाको स्वास्थ्य सेवा गुणस्तरीय नहुँदा स्थानीय मर्कामा परेका छन्।
महाबु गाउँपालिका 3 मा स्वास्थ्य चौकी छ। गाउँपालिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको यस वडाको स्वास्थ्य चौकीमा न्यूनतम स्वास्थ्य सेवा समेत छैन। आवश्यक उपकरण सहित भौतिक सामग्री नहुँदा विशेष गरी प्रसुति सेवा प्रभावित भएको हो। बर्थिङ कक्ष समेत नहुँदा चिसो भुइँमा नै राखेर बर्थिङ सेवा प्रदान गर्नुपर्ने बाध्यता रहेको छ। स्वास्थ्य चौकीमा आमा तथा बच्चाको लागि हिउँदको समयमा ओढ्ने ओछ्याउने कपडाको समेत अभाव छ।
पहिला त बेडको समस्या छ हामीलाई, अनि गाउनहरू, औषधिहरू पर्याप्त मात्रामा औषधिहरू पाइँदैन। अहिले त अब एउटा बेडमा पालै पालो यदि दुई तिनजना सँगै आएपछि बाहिर राख्ने र पालै पालो गराउने गरिराख्नु भएको छ।
स्वास्थ्य चौकीमा त्यति समस्याहरू मात्र छैनन्, आवश्यक जनशक्तिको पनि उत्तिकै अभाव छ। स्वास्थ्य चौकीमा 10 जनाको दरबन्दी रहे पनि हाल जेनतेन 5 जना स्वास्थ्य कर्मीहरूको भरमा स्वास्थ्य सेवा दिइँदै आएको छ। संघीय सरकारले 35 किसिमका निशुल्क औषधिको प्रबन्ध गरेको छ, तर स्वास्थ्य चौकीमा निशुल्क औषधि समेत पाइँदैनन्। यस्तै अर्कोतिर स्वास्थ्य चौकीमा सबै सेवाहरू एउटै भवनमा दिनुपर्ने बाध्यता छ। आवश्यक कोठाको अभावमा एकै स्थानबाट सबै सेवा दिनुपर्ने बाध्यता उत्तिकै छ।
अहिले यो जुन कोरोना महामारी भइसकेपछि औषधिको एकदमै समस्या छ। अहिले पनि हामीसँग जुन स्वास्थ्यको मापदण्ड अनुसारको हुनुपर्ने पर्याप्त औषधिहरू छैन। एकदमै औषधिको समस्या भन्दा पनि धेरै समस्याहरू छ। जिनो तिनो चाहिँ काम चलाइरहेको छ।
स्वास्थ्य चौकीको समस्याको विषयमा स्थानीय र प्रदेश सरकारबीच दोषारोपण छ। स्थानीय सरकारले प्रदेशकै कारण न्यूनतम औषधि आपूर्ति नभएको बताउँदै आएको छ। आवश्यक औषधिको लागि प्रदेश सरकारलाई जानकारी दिए पनि आपूर्तिमा सहजीकरण नभएको गाउँपालिकाले बताएको छ।
अब यसको समस्या के हो भने एक त बासीमा जनसङ्ख्या बढी छ, गर्भवतीको सङ्ख्या पनि त्यत्तिकै बढेको हुन्छ र औषधिहरू उपलब्ध गराउँदाखेरि कहिले कतै औषधि सकिएको अवस्था हुन्छ। त्यति बेला जस्तै हामी गाउँपालिकाले पनि हामी त्यो पहल गरिरहेको अवस्था छ र औषधि कहिले कतै नियमित रूपले प्रदेश सरकारबाट र माथि केन्द्र सरकारले पनि प्रोसेस नचलेको अवस्था हुन्छ। त्यस कारणले पनि कहिले कतै औषधि नभएको बेला।
सबै नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने राज्यको संकल्प छ। संविधानमा समेत स्वास्थ्यलाई मौलिक हकको रूपमा राखिए पनि महाबु गाउँपालिका 3 नम्बर वडामा रहेको बासी स्वास्थ्य चौकी न्यूनतम औषधि उपचारदेखि आवश्यक सेवा समेत स्थानीयले पाउन कठिन बन्दै गएको छ। यसर्थ स्थानीय सरकार र प्रदेश सरकारबीच समन्वय गरेर समयमै औषधि र आवश्यक उपकरणको जोहो गर्न ध्यान दिन आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
अब खबरको अन्त्यमा लागौं सुदूरपश्चिमको खबरतर्फ। आधुनिकताको नाउँमा नेपाली मौलिक प्रविधिका वस्तुहरू लोप हुँदै गएका छन्। राज्यको संरक्षण नीतिको अभावमा क्रमशः लोप हुँदै गएका यस्ता प्रविधिको स्थानीयले दैनिक जीवनमा प्रयोग गर्दै आएका छन्। यस्तै डडेलधुराको अलिताल 1 वनतालमा परम्परागत प्रविधिमा निर्मित कोलको प्रयोग अहिले पनि जारी छ। स्थानीयले अमिलो, उखु, तोरी, चिउरी पेल्नका लागि कोलको प्रयोग गरिरहेका हुन्।
डडेलधुरा लगायत सुदूरपश्चिमका 7 पहाडी जिल्लामा परम्परागत प्रविधि अमिलो, उखु तथा तोरी पेल्ने कोल लोप हुने सङ्घारमा छन्। परम्परागत सिप र मौलिक प्रविधिले निर्माण गरिएका परम्परागत उपकरणको स्थानीयले अझै दैनिक प्रयोग गर्दै आएका छन्। यस्तै डडेलधुराको आलिताल 1 वनतालमा कोलको प्रयोग अझै भइरहेको हो।
एक मिलमा यही पेल्लान् सधैँ, यही मात्रै पेल्लान्, अरू चाहिँ तोडी पेल्ला 24 घन्टा चल्या हुन्छ रात दिन। अब यहाँ मिल छैन, अब दुर्गम क्षेत्रमा यही हुने त हो। दुर्गम छ र दुर्गममा पो यही पेल्नु पऱ्यो। यी दिनभर बिहानदेखि कहौँ, बिहानदेखि नै बासो यो यही लागेको छौँ। अब ती दुईजना मात्रै पेलिरहेछ।
जिल्लाका ग्रामीण क्षेत्रमा यातायातको पहुँच बढ्दै जानु तथा विद्युत मिलको विकाससँगै परम्परागत कोल लोप हुँदै गएका छन्। तर गाङ्खे क्षेत्रमा अहिले पनि टाढा टाढाबाट आएर स्थानीयहरू कोलको प्रयोग गरिरहेका छन्। मानवीय स्वास्थ्यसँगै स्वादका लागि पनि स्थानीय प्रविधिको महत्त्व छ। आधुनिकताको विकल्पमा अर्गानिक खाद्यान्नको खोजी भइरहेका बेला यस्ता उपकरणहरूको निकै महत्त्व भए पनि यिनको संरक्षणमा खासै ध्यान पुग्न सकेको छैन। श्रममा आधारित यस्ता उपकरणबाट दैनिक आवश्यक खाद्यान्न लगायत तेलहनको प्रशोधन गर्न कठिन छ। मानवीय श्रममा आधारित यस्ता उपकरणबाट उत्पादित खाद्य तथा तेलहन स्वस्थकर हुने भए पनि कोल सञ्चालन गर्न श्रमको अधिक प्रयोग गर्नुपर्दछ।
बिजुलीको अभावले गर्दा अब हामी यति धेरै मान्छे आएर अहिले कोल पेलिरहेछौँ होइन, चिउरी पेलिरहेछौँ। अहिले यदि यहाँ बिजुली हुन्थ्यो भने मिल पनि हुन्थ्यो होला होइन, एउटैजनाले पनि पेलेर लान सक्थ्यो। अहिले यति धेरै मान्छे आएर यहीँ खाना पकाएर खानु परेको छ। अब यहाँका प्रतिनिधिहरू पनि त्यस्तै छन्, पुरै भोट माग्ने बेला आउँछन् अनि जान्छन्।
पछिल्लो समय आधुनिकताको नाउँमा परम्परागत प्रविधिहरूको लोप हुँदै गएको छ। मानवीय स्वास्थ्यसँग सरोकार राख्ने यस्ता प्रविधिको संरक्षण गर्दै मौलिक सिपको संरक्षण गरिनु आवश्यक छ। आधुनिकतासँगै यस्ता प्रविधिको संरक्षण गरी ग्रामीण पर्यटनलाई समेत टेवा पुग्ने भएकाले यसतर्फ तिनै तहका सरकारको ध्यान जान जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको साथमा डडेलधुरा सहकर्मी हरिश चन्दको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै।
प्रदेश खबरमा नयाँ खबरका संगालो लिएर पुनः आउनेछौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। म लगायत प्रदेश खबर टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।